लिपुलेकको विषय एउटा नक्सासहित नेपालको नयाँ नक्सा आयो, लिपुलेकको विषय चर्चामा रह्यो, वाह भनेर नेपालीले प्रशंसा पनि गरे, चर्चा अहिले पनि यो सरकार तपाईँहरू भइरहँदा त्यो चर्चा हुन्छ। तर पटक पटक यो विवादित बन्ने, बनाइने अथवा त्यसले निकास नपाउने यो अहिले आएको छ नि। अब यो मानसरोवर जानका लागि भारतले नेपालको कुनै अनुमति नलिएर चाइना र भारतको जुन सम्झौता भएको छ, कूटनीतिक नोट पठाइयो, त्यहाँबाट जवाब पनि आयो भनिन्छ। किन यो विषयलाई स्पष्ट रूपमा राख्न नसकिया हो? यो सुकुम्बासीको विषयमा सरकारले गरेको एउटा सकारात्मक कार्य, वर्षौंदेखि भोट ब्याङ्कका रूपमा सुकुम्बासीहरूलाई पुराना राजनैतिक दलहरूले भोट ब्याङ्क बनाए, यसपटक अब समाधानको पाटोमा अगाडि बढ्दा ढुक्क हुनुहोस्, तपाईँका लागि सरकार छ भनेर बालेन शाह प्रधानमन्त्रीज्यूले भनिरहँदा अहिलेका पुरानै दलहरूले उचाले, तपाईँले काम चाहिँ गर्न दिनु भएन, बाधक हुनुभयो, तपाईँहरू नै आउनुभयो भन्ने खालको जुन प्रकारको टिका टिप्पणी भइरहेछ नि, हो असफल तपाईँहरूले बनाइरहनु भएको हो।
बिल्कुल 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 गलत कुरा हो।
औल फुटाउन ल्याउने अध्यादेश यो होइन, फास्ट्र्याकको बाटो काम गर्ने, जनताको पक्षमा काम गर्नका लागि अध्यादेश ल्याएका हौँ।
यो प्रश्न त मलाई गर्ने प्रश्न होइन, तपाईँले अर्को ठाउँमा गर्नु पर्थ्यो।
होइन, उहाँहरूको धारणा
हामी त त्यो सुन्नु न, होइन, नेपालले आफ्नो विषय एकदमै स्पष्ट ढङ्गले राखेको छ र लामो छलफल, लामो अध्ययनपछि नै हामीले सुगौली, किनभने नेपाल र भारतको सीमा छुट्याउनका निम्ति अहिलेसम्म भएको एकमात्र सन्धि भनेको सुगौली सन्धि हो। सुगौली सन्धिका केही पूरक सन्धिहरू भएका छन्। 1816मै एउटा भएको छ पूरक सन्धि, त्यस पछाडि 1860 र 1872मा गएर केही पूरक सन्धिहरूसहित गरेको छ। तर किन नेपाल र भारतको बिचमा छुट्टै सीमा सन्धि नभएको हुनाले नेपाल र भारतको सीमा छुट्याउने एकमात्र आधार भनेको सुगौली सन्धि हो र सुगौली सन्धिले बहुत स्पष्ट ढङ्गले नेपालको पश्चिमी सिमाना चाहिँ महाकालीलाई मानेको छ र महाकाली भन्दा बित्तिकै स्वाभाविक रूपले लिम्पियाधुराबाट निस्किने काली नदी हो भन्ने कुरामा कुनै दुविधा हुन सक्दैन। संसारमा यदि नदीको मूल कुन हो भन्ने कुरा, मुहान कुन हो भन्ने कुरा चाहिँ विभिन्न त्यसका शाखाहरूमध्ये मूल नदी कुन हो भन्ने कुरा चाहिँ दुविधा भयो भने तीनटा सिद्धान्त स्थापित भएका छन्। एउटा सबभन्दा लामो त्यसको शाखा कुन छ लम्बाइको हिसाबले, कुन शाखामा कुन ट्रिब्युटरीमा चाहिँ सबभन्दा धेरै पानी बग्छ र त्यसले चाहिँ त्यसको क्याचमेन्ट एरिया, त्यसको जलाधार कति छ, यी हरेक हिसाबले लिम्पियाधुराबाट निस्किने काली नै महाकालीको मूल स्रोत हो भन्ने कुरामा कुनै दुविधा छैन। तर 1860 पछि, खास गरी 58 पछि चाहिँ क्रमशः नक्सा चाहिँ परिवर्तन गर्दै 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 आएर पहिले काली महाकालीलाई पूर्वतिर सारेर लिपुलेकबाट निस्किने खोलालाई चाहिँ महाकाली मानियो। अहिले त त्यो लिपुलेकबाट निस्किने खोलालाई पनि नमानेर तल कालापानी भन्ने एउटा ठाउँमा निस्केको सानो पानीको तुरतुरे खोल्सीलाई बनाएको छ। त्यो बिल्कुलै यो नक्सा मार्फत गरिएको सीमा अतिक्रमण हो, सीमा हेरफेर हो। त्यो प्रमाणसहित हामीले नेपालको नयाँ प्रशासनिक र राजनीतिक नक्सा निकालेका हौँ। अब भारतले यो विषयलाई चाहिँ गम्भीरतापूर्वक बोध गरेर वार्तामा बस्नुपर्ने हो। हामीले भारतलाई उसले गम्भीरतापूर्वक लिएको देखिँदैन।
तर लिएन गम्भीर।
वार्तामा बस्न औपचारिक रूपले वार्तामा बस्दैनौँ उहाँहरूले भन्नुहुन्न, तर चाहिँ वार्ता किनभने यो 2014मा चाहिँ नेपाल भारत संयुक्त आयोगको तेस्रो बैठकले अरू क्षेत्रको चाहिँ सीमा टुङ्ग्याएर 500-500 मिटर सहितको त्यो स्ट्रिप नक्साहरू बनाएर त्यस पछाडि चाहिँ त्यहाँ पिलरहरू गाड्ने, मर्मत गर्ने, यी सबै काम चाहिँ बाउन्ड्री वर्किङ ग्रुपले गर्ने। तर कालापानी क्षेत्र जहाँ कालापानीभन्दा माथि चाहिँ सीमा नै हुन के अरे त्यो नाप नक्सा नै हुन पाएको थिएन त्यति बेला 2004मा, त्यो ठाउँको समस्या समाधान गर्नका निम्ति दुई देशका परराष्ट्र सचिवहरूको संयन्त्र बनाउने भनेर निर्णय गरेका थियो। आज 12 वर्ष भयो त्यो संयन्त्रको बैठक हामीले पटक पटक आग्रह गर्दाखेरि पनि बसेको स्थिति छैन। फेरि पनि हामी के भन्छौँ भने ती भूभागमा नेपालको आफ्नो हक दावा बिल्कुल विधिसम्मत छ। ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, सन्धिहरू, कागजातहरू, नक्साहरू, त्यहाँ नेपाली जनताले तिरेको तिरो रसिदहरू, त्यहाँ भएको जनगणना, त्यहाँका जनताले गरेको मताधिकार, यी सबै कुराले ती भूभाग हाम्रा हुन्। तर यो समस्याको समाधान चाहिँ कूटनीतिक माध्यमबाटै समाधान गर्नुपर्छ र यसका निम्ति भारतले अविलम्ब चाहिँ वार्ताको टेबलमा बस्न मन्जुर हुनुपर्छ। त्यसो नगर्दा दुई देशबीचको सम्बन्धमा कहीँ न कहीँ एउटा अविश्वास पैदा हुन्छ। हामी चाहन्छौँ दुईटा मित्रको बिचमा खुला खुलस्त छलफल होस्। तथ्य
अहिलेको सरकार कति सफल होला? बालेन शाहज्यूले भन्नुभएको छ जबसम्म यो कूटनीतिक रूपमा टुङ्गिन्न भारतको औपचारिक भ्रमण पनि गर्दिन भन्ने खालको कुरा आइरहँदा कतिको सफल होला?
होइन, उहाँले ठ्याक्कै त्यही भनेको त मलाई थाहा छैन, होइन, तपाईँले कुन स्रोतबाट भन्नुभयो। अब दुईटा कुरा हुन्छ।
टुङ्गिएपछि भ्रमणमा जाने कि भ्रमण गर्दै टुङ्ग्याउने भन्ने कुरा होला, त्यो उहाँहरूको कुरा भयो। मैले ठ्याक्कै त्यही शब्दमा भनेको त देखाएको छैन, तर
होइन, पटक पटक भ्रमण हुने तर नटुङ्गिने, विषयवस्तु आउने।
टुङ्ग्याउनुपर्छ। फेरि त्यो यसले एकछिन समय पनि लिन सक्छ। वार्ता सुरु हुनु पर्यो, विभिन्न राउन्डका वार्ताहरू हुनु पर्यो, आफूसँग भएका तथ्यहरू प्रमाणहरू प्रस्तुत गर्नु पर्यो। त्यसमा सिङ्गो देश एक होस् भन्ने हामी चाहन्छौँ। यस मामलामा यो सरकार हाम्रो पनि सरकारको रूपमा हामी सबै नेपाली जनताको प्रतिनिधित्व गरेर उसले राष्ट्रियताको पक्षमा दर अडान लियोस् भन्ने चाहन्छौँ। अडान लिन्छ कि लिँदैन यो चाहिँ भोलिका दिनहरूमा हेर्नुपर्छ।
यो सुकुम्बासीको विषयमा सरकारले गरेको एउटा सकारात्मक कार्य, वर्षौंदेखि भोट ब्याङ्कका रूपमा सुकुम्बासीहरूलाई पुराना राजनीतिक दलहरूले भोट ब्याङ्क बनाए, यसपटक अब समाधानको पाटोमा अगाडि बढ्दा ढुक्क हुनुहोस्, तपाईँका लागि सरकार छ भनेर बालेन शाह प्रधानमन्त्रीज्यूले भनिरहँदा अहिलेका पुरानै दलहरूले उचाले, तपाईँले काम चाहिँ गर्न दिनु भएन, बाधक हुनुभयो, तपाईँहरू नै आउनुभयो भन्ने खालको जुन प्रकारको टिका टिप्पणी भइरहेछ नि, हो असफल तपाईँहरूले बनाइरहनु भएको हो।
बिल्कुल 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 गलत कुरा हो। यो समस्याको पूर्ण समाधान विगतमा हुन सकेन, विभिन्न कारणहरू छन्, म त्यता अहिले जान चाहिनँ। तर म एउटा मात्रै तथ्य यहाँलाई बताउँछु। 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभएको सरकारको पालामा चाहिँ सबभन्दा इफेक्टिभली काम भएको हो। छोटो समय मात्रै त्यति बेला आयोगले काम गर्न पायो। मलाई लाग्छ 57,000 भन्दा बढी पूर्जाहरू, त्यसमध्ये करिब करिब 15,000 जति सुकुम्बासीहरू र चाहिँ बाँकी अव्यवस्थित बसोबासीहरूको समस्या समाधान त्यति बेला गर्ने ढङ्गले अगाडि बढेको थियो। सरकार परिवर्तन भएसँगै आयोगहरू परिवर्तन हुने, त्यसपछि वनसँग एउटा लामो विवाद रहने। अब पचासौँ वर्षदेखि हिजो कुनै बेला वन क्षेत्र तोकिएका ठाउँहरूमा त्यहाँ बसोबास भएको छ, त्यो बस्ती तपाईँले उठाउन पनि सक्नुहुन्न, नागरिकहरूको त्यहाँ जीवन जीविका सबै जोडिएको छ। त्यस्तो ठाउँमा त्यसलाई एउटा प्रक्रिया पुरा गरेर उहाँहरूबाट आवश्यक चाहिँ शुल्कहरू लिएर त्यसलाई चाहिँ दर्ताको प्रक्रियामा जाउँ त भन्दा वन बाधक बन्ने, अदालतले मा मुद्दाहरू पर्ने, यी विभिन्न कारणले गर्दा समाधान हुन नसकेको सत्य हो। आंशिक समाधान भए पनि पूर्ण हुन नसकेको सत्य हो। तर अब अहिलेको सरकारले जुन बाटोबाट समाधान खोजिरहेको छ यो चाहिँ कस्तो भयो भन्दाखेरि पहिले घाइते बनाउने, त्यसपछि अनि गएर चाहिँ ड्रेसिङ गर्ने जस्तो कुरा भयो। पहिला त उपचार गरेर गर्ने होला नि त। सबभन्दा पहिले आखिर यति गर्न सक्नुहुँदो रहेछ। मैले अस्ति थापाथलीमा त्यहाँ विस्थापन हुँदै गर्दाखेरि कम्तीमा पनि त्यहाँ 1000 भन्दा बढी सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो, नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अझ बाहिरी गएर मात्रै सेना समेत देखिन्थ्यो। त्यो स्थितिभित्र त्यसरी हटाउनु पूर्व त्यहाँ एउटा टेन्ट खडा गरेर ल तपाईँहरू यो बस्तीभरिका सबै आउनुहोस्, को चाहिँ वास्तविक सुकुम्बासी हो, तपाईँसँग के छ प्रमाण लिएर आउनुहोस् भनेर गरेको भए एक हप्ताको स्क्रिनिङबाट त सजिलै उहाँहरूबाट को सक्कली हो को नक्कली हो भनेर छुट्याएर जान सकिन्थ्यो। र आज जे बिजोग छ, अब हिजो पढाइ थियो, बच्चाहरूको पढाइ चाहिँ मानिलिनुहोस् सिनामङ्गलमा, अहिले ती सुकुम्बासीहरूको अस्थायी बसोबास छ काभ्रेमा। भोलि त्यही काभ्रेमै बसोबास हुन्छ भने पनि टुङ्गो छैन। ती नानीहरूलाई कहाँ पढाउनुहुन्छ तपाईँले? सुत्केरीहरू छन्, के छन्, तपाईँले कति त्यो अस्थायी शिविरहरू हेर्नु भएको छ थाहा छैन, बिजोग छ। सुनकै थालमा खान दिए पनि तपाईँले चाहिँ के भन्दाखेरि त्यो एउटा सुरक्षित भविष्य तपाईँले ग्यारेन्टी गर्नु भएन भनेदेखि त मान्छे कसरी आश्वस्त हुन सक्छ र? त्यस कारणले गर्दाखेरि यो तरिका, यो समाधानको तरिका होइन। समाधान होस्, यो समस्यालाई क्रोनिक रूपमा राख्नुपर्छ कसैले पनि भनेको छैन, नदी किनारमा जस्ताको तस्तै राख्नुपर्छ त्यो पनि कसैले भनेको छैन। तर पहिला विध्वंस बनाउने, मान्छेहरूलाई नागरिकता समेत निकाल्न नदिने, अनि त्यस पछाडि गएर पछाडि चाहिँ अब व्यवस्थापन गर्छौँ भनेर खोज्ने बाटो चाहिँ उल्टो बाटो हो।
गुल्मीतिर पनि चर्चामा छ नि, यहाँकै प्रतिद्वन्द्वी प्रतिस्पर्धी जसले जितेर अहिले प्रतिनिधित्व गरिरहनु भएको छ सागर ढकालज्यूको घर पनि चर्चामा अहिले देखिन्छ, के भन्नु?
होइन, मैले व्यक्तिगत रूपमा कसैको टिप्पणी गर्न चाहन्न। समस्या के हो भने हाम्रो देशमा भूमि समस्या छ। एकातिर झन्डै 2.5 लाखदेखि 3 लाखको हाराहारीमा पूर्ण रूपले भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ, दलितहरू हुनुहुन्छ, जसलाई संविधानले नै आवासको हक दिएको छ। करिब करिब 9.5 लाख 10 लाखहरू कोही पर्तीमा बस्नु भएको छ, कोही ऐलानीमा बस्नु भएको छ, कोही हिजो कुनै बेला वन क्षेत्र भनेर तोकिएको ठाउँमा बस्नु भएको छ, कोही गुठी कमाइरहनु भएको छ, त्यो अव्यवस्थित बसोबासीहरू हुनुहुन्छ। यी सबैको समाधान हुनुपर्छ। यसलाई राजनीतिकरण गर्न कसको के थियो कसको के थियो म धेरै व्यक्तिगत टिप्पणी गर्न चाहन्न।
हस्, thank you so much. दल फुटाउन ल्याउने अध्यादेश यो होइन, फास्ट्यागको बाटो काम गर्ने, जनताको पक्षमा काम गर्नका लागि अध्यादेश ल्याएका हौँ।
यो प्रश्न त मलाई गर्ने प्रश्न होइन, तपाईँले अर्को ठाउँमा गर्नु पर्थ्यो।
होइन, उहाँहरूको धारणा।
हामी त त्यो सुन्नु न, हामी त भिक्टिम हौँ। नेकपा एमालेलाई फुटाउनका निम्ति ल्याएको दलको के अरे त्यो अध्यादेशको कुरा हो, त्यो प्रश्न मलाई किन सोध्नुहुन्छ? त्यसरी ल्याउने कुरा गलत हो। अध्यादेश ल्याउन पाइन्छ, संविधान प्रदत्त सरकारलाई दिएको अधिकारको कुरा हो, तर त्यसको राजनीतिक पनि र कानुनी पनि औचित्य पुष्टि हुनु पर्यो नि त। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि केही अपरझट काम गर्नु पर्यो, संसदको बनौट यस्तो छ कि त्यहाँबाट तपाईँले चाहिँ निर्णय गर्न अप्ठ्यारो छ भन्ने भयो भनेदेखि तपाईँले आपतकालीन अवस्थामा चाहिँ अध्यादेश ल्याउने हो। अहिले 182 जना त प्रतिनिधि सभामा सत्तारूढ पार्टीकै सांसदहरू हुनुहुन्छ, एकजना उहाँले समर्थन गरेको सांसद हुनुहुन्छ, 183 जना हुनुहुन्छ, 184 भयो भने त दुई तिहाई पुग्छ, जबकि कुनै पनि कानुनहरू पास गर्नका लागि चाहिँ दुई तिहाई चाहिँदैन, सामान्य बहुमत भए पुग्छ। कानुन पास गर्न नसक्ने अवस्था होइन उहाँहरूको, हो राष्ट्रिय सभामा उहाँहरूको प्रतिनिधित्व छैन, तर प्रतिनिधि सभाबाट उत्पत्ति भएका चाहिँ कानुनहरूलाई, मतलब विधेयकहरूलाई राष्ट्रिय सभाले संशोधन गर्यो भने पनि त्यो संशोधन स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा प्रतिनिधि सभामै नियत हुन्छ अधिकार। त्यसो हुनाले उहाँहरूलाई नर्मल बाटोबाट कानुन बनाउनु पनि त्यो कुनै छेकथुन छैन। त्यस्तो हुँदाहुँदै आफ्नै सांसदहरूप्रति किन अविश्वास गर्नुभएको होला उहाँहरूले भन्ने प्रश्न त उठ्छ नि। यो बाटो चाहिँ लोकतान्त्रिक बाटो होइन। सरकार गठनको करिब 1.5 महिना पुग्नै लाग्दा नेकपा एमाले मात्रै होइन, नेपाली समाजको एउटा ठुलो तब्कामा एक खालको निराशा, चिन्ता र गम्भीर आशंकाहरू पैदा भएको म देख्छु। तिनवटा हिसाबले मैले यो टिप्पणी गरिरहेको छु। पहिलो, हरेक सरकारबाट नेपाली नागरिकले गर्ने अपेक्षा के हो भने उसले आफ्नो जीवनको रक्षा गरोस्, तर राज्यको त्यो न्यूनतम दायित्व नागरिकको जीवन रक्षाको पाटो चाहिँ मै सरकार गम्भीर रूपले विचलनमा पर्यो भन्ने म ठान्दछु। खास गरिकन नेपालको संविधानले दिएको हरेक नागरिकलाई आवासको हकको त्यो मौलिक अधिकारलाई उल्लङ्घन गर्दै जसरी अव्यवस्थित बसोबासीहरू, सुकुम्बासीहरूलाई विस्थापन गर्ने काम भयो काठमाडौँ उपत्यकाभित्र र अन्त पनि देशका विभिन्न भागमा, त्यसले एउटा ठुलो आशंका पैदा भएको छ, ठुलो पीडा पनि बोध भएको छ। नागरिकको जीवन रक्षा गर्ने फन्डामेन्टल कुराबाट सरकार वञ्चित भएको छ अथवा सरकार त्योबाट विचलित भएको छ, नम्बर एक। दोस्रो, यस सरकारले संविधानको पालना गर्ने शपथ ग्रहण गर्दै जिम्मेवारी सम्हालेको हो, तर संविधान प्रदत्त केही फन्डामेन्टल अधिकारहरू खोस्नको निम्ति सरकार उद्धत रहेको देखियो। 2021 सालमा पञ्चायतसँग लडेर खोसेर ल्याएको स्वतन्त्र विद्यार्थी युनियनको अधिकार र 2062-63 को आन्दोलनपछि प्राप्त भएको र संविधानले चाहिँ सुनिश्चित गरेको ट्रेड युनियनको अधिकार सरकारले खोसेको छ। स्वतन्त्र मिडियाहरूलाई कमजोर गर्नका निम्ति स्रोतहरू सुकाइदिने, सरकारी विज्ञापनहरू नदिने बाटोमा गइरहेको स्थिति देखिन्छ। र तेस्रो भनेको चाहिँ हरेक लोकतन्त्र नियन्त्रण र सन्तुलनको एउटा चाहिँ त्यो जगमा उभिएको हुन्छ। तर चाहे तपाईँले आह्वान भइसकेको अधिवेशनलाई, संसद अधिवेशनलाई 24 घन्टामै रोकेर ल्याइएका अध्यादेशको कुरा गर्नुहोस् या संवैधानिक परिषदले जे निर्णय गर्यो अस्ति प्रधान न्यायाधीशको सिफारिसको सन्दर्भमा, यी कुराहरूले चाहिँ राज्य सरकार चाहिँ लोकतन्त्रका आधारभूत स्तम्भहरूलाई नै खलबल्याउने बाटोतिर गइरहेको देखिन्छ। त्यसो भएर हामी अलिक चिन्तित पनि छौँ, हाम्रो मनमा गहिरो आशंका पनि छ र यी कतिपय कुराहरूप्रति हामी सरकारको आलोचनाहरू पनि गरिरहेका।
भनेको सन्तुष्ट हुने बाटो छैन।
सन्तुष्ट हुने बाटो देखिँदैन। अब केही केही कुराहरू शासकीय सुधारका सन्दर्भमा केही सर्भिस डेलिभरीका प्रयत्नहरू गरिरहेको देखिन्छ।
जस्तो अध्यादेशको कुरा यहाँले गर्नुभयो, दल फुटाउन।